बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। आज नयाँ नयाँ न्युज नेपालमा म शिशिर भण्डारीले तपाईँलाई मुना घिमिरे श्रेष्ठको यो प्रेरणादायी भिडियो लिएर आएको छु। मुना घिमिरे श्रेष्ठ नेपालकै पहिलो डोजर चालिका हुनुहुन्छ। 17 वर्षको उमेरदेखि डोजर चलाउन थाल्नुभएकी मुना घिमिरे श्रेष्ठले जीवनका 20 वर्ष डोजर चलाएरै बिताइसक्नु भएको छ। यति बेला काठमाडौँको अनामनगरमा रहेको धोबी खोलामा डोजर चलाइरहेको अवस्थामा भेटिनु भएकी दिदी मुना घिमिरे श्रेष्ठसँग हामीले उहाँको जीवनका तिता मिठा घटनाहरूको बारेमा बुझ्ने प्रयास गरेका थियौँ।
कति भयो दिदी डोजर चलाउन थाल्नुभएको चाहिँ?
20 वर्ष भयो।
20 वर्ष भइसक्यो है। ओहो, कहाँ कहाँ पुग्नु भएको छ? धेरै ठाउँमा पुगिसक्नु भयो होला।
अब नेपालको त धेरै ठाउँमा, नेपालको त लगभग कमै मात्र जिल्ला बाँकी होला, सबै गइसके।
मुना दिदीका लागि एक लाइक, कमेन्ट र सेयर गर्दै आउनुहोस् पुरा भिडियो हेरौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै रोचक र प्रेरणादायी भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
डोजर चलाउँदै एकैछिन आफ्नो कामलाई थाती राख्दै दिदी मुना घिमिरे श्रेष्ठ हामीसँग कुराकानी गर्नको लागि आउनु भएको छ। दिदीलाई स्वागत छ।
धन्यवाद।
कतिको थकाइ लागेको छ?
थकाइ खासै छैन, शिशिर भाइलाई देखेपछि थकाइ त हरायो।
थकाइ लाग्छ कि लाग्दैन? यो डोजरभित्र गाडीमा काम गरिरहँदाखेरि हामी त हिँड्दा त थकाइ मान्छौँ होइन, गुड्दा त, काम गर्दा चाहिँ कस्तो हुन्छ?
अफकोर्स थकाइ त जे गर्दा पनि लाग्छ, यो डोजर चलाउँदा मात्र होइन, तपाईँले यो माइक समाइराख्दा पनि थकाइ लाग्छ। मानव जीवनको थकाइ लाग्नु भनेको एउटा इम्पोर्टेन्ट पार्ट हो, मलाई पनि थकाइ लाग्छ।
हजुर मुना दिदी, अहिले चाहिँ कताबाट यहाँ काठमाडौँमा हुनुहुन्छ त?
म यस्तो हो, म सडक विभागको कर्मचारी हो। यो सडक विभागको एस्काभेटर हो, यसलाई एस्काभेटर भन्छन् होइन। म चाहिँ यो अहिले यो धोबी खोला करिडोर सुधार आयोजनाको कामले गर्दाखेरि, अलि लामै कामले गर्दाखेरि तपाईँले मलाई यहाँ देख्न पाउनु भएको छ अहिले। त्यो हिसाबले चाहिँ यो धोबी खोला सुधार करिडोर आयोजनामा चाहिँ मैले यो धोबी खोला सरसफाइको काम चाहिँ गरिरहेको छु। म चाहिँ सडक विभागको कर्मचारी।
कति दिनदेखि हुनुहुन्छ यहाँ काम गर्दै?
2.5 महिना भइसक्यो।
यही खोलामै हुनुहुन्छ?
माथि हामी चाहिँ चाबेलबाट प्रवेश गरेका थियौँ खोलामा।
हजुर।
तपाईँ मेसिन पनि ठाउँ हेरेर तल झार्ने ठाउँ छैन, उहाँबाट हामी सफा गर्दै गर्दै यहाँ आइपुगेका छौँ आज।
दिदीको घर चाहिँ गोर्खा है।
मेरो गोर्खा। हजुर हजुर।
भनेपछि काठमाडौँमा फर्स्ट टाइम हो तपाईँ आउनुभएको यो कामको लागि कि अगाडि पनि?
होइन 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 होइन, मेरो अफिसै यहीँ हो। मेरो एकदम लामो समयदेखि काठमाडौँ नै बसाइ छ मेरो।
कति भयो दिदी डोजर चलाउन थाल्नुभएको चाहिँ?
20 वर्ष भयो।
20 वर्ष भइसक्यो है। ओहो, कहाँ कहाँ पुग्नु भएको छ? धेरै ठाउँमा पुगिसक्नु भयो होला।
अब नेपालको त धेरै ठाउँमा, नेपालको त लगभग कमै मात्र जिल्ला बाँकी होला, सबै गइसके। मेसिनै यो डोजरै चलाउने सिलसिलामा मैले चाहिँ इन्डियासम्म पनि पुगेर काम गरेर आएको हुँ। त्यति बेला चाहिँ म इङ्ग्लिस डेट 2005देखि 2008सम्म भारतको गुजरातमा चाहिँ मैले एक्सकाभेटर चलाउने काम गरेको थिएँ, जहाँ चाहिँ त्यति बेला हाम्रो अहिलेको प्राइम मिनिस्टर मोदी चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यहाँ एउटा प्रोग्राममा चाहिँ मलाई नेपालमा सबभन्दा पहिला सम्मान पाउनुभन्दा अगाडि मलाई त्यहाँबाट पनि सम्मान गरिएको थियो। र नेपालमा त म सबै ठाउँ डुलिसकेँ। म मान्छेको ल्याङ्ग्वेज अनुसार मान्छे कहाँको हो भनेर मलाई थाहा हुन्छ।
हजुर, दिदीलाई नेपालकै पहिलो डोजर चालिका भन्छन्
हो हजुर।
है। अब यो त्यसपछि तपाईँपछि हुनुहुन्छ कि हुनुहुन्न अरू?
यस्तो छ, मैले नै उत्पादन गरेको बहिनीहरू हुनुहुन्छ एक दुईजना, तर के छ भने उहाँहरू चाहिँ यसरी इक्विपमेन्ट लिएर हिँड्ने साहस अलि गर्नुहुन्न, गर्नुपर्छ भनेर मैले चाहिँ इन्करेज गरिराखेको छु। किनभने प्रत्येक मान्छेले चाहिँ आफ्नो उत्तराधिकारी खोजिराखेको हुन्छ कि अब मेरो पनि जीवन सधैँ रहिरहँदैन, म पछि पनि मेरो कोही चेला होस् भन्ने चाहन्छु। हुन त हुनुहुन्छ, तर यसरी इक्विपमेन्ट लिएर हिँड्ने साहस चाहिँ गर्नुभएको छैन।
कस्तो थियो दिदी अगाडिको समय सम्झनुहोस् न, तपाईँले डोजर चलाइरहन्छु भन्दाखेरि साथ समर्थन घर परिवारबाट?
त्यो त यस्तो थियो, घर परिवारबाट त एकदमै साथ थियो मलाई, तर निर्माण क्षेत्रको कुरा गर्दा तपाईँ निर्माण व्यवसाय महासङ्घको अफिस अगाडि हुनुहुन्छ। मेरो सुरुको फेजमा निर्माण व्यवसायीहरूले नै पत्याउनु भएको थिएन। अब सुरुमा जाँदाखेरि सायद होला त्यति बेला आजभन्दा 20 वर्ष अगाडि उहाँहरूले नपत्याउनु पनि स्वाभाविकै थियो होला आजको मेरो बुझाइमा। र घर परिवारको सपोर्ट त हुने नै भयो, तर यहाँ इस्टाब्लिस हुन चाहिँ मलाई असाध्यै गाह्रो भएको थियो। एकदमै विश्वास नगर्ने, अनि कहाँ छोरी मान्छेले पनि यस्तो काम गर्छ, छोरा मान्छेले त एकचोटि सोच्नुपर्छ भन्ने खालको कुराहरू आउने। त्यति बेला चाहिँ मलाई एकदमै एकदमै होइन, मैले यति धेरै स्ट्रगल गरेको छु। काठमाडौँ सहरमा प्रवेश गरिसकेपछि म चाहिँ 57 सालमा काठमाडौँ सहर प्रवेश गरेको थिएँ। प्रवेश गरिसकेपछि म जहाँ हेभी इक्विपमेन्ट देख्थेँ त्यहाँ चाहिँ रोजगारीको खोजीमा जान्थेँ कि, तर कतिपयले एकदम तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो अनि कस्तो पागल रहेछ भन्नुहुन्थ्यो। कसैले कसैले कहाँ मेसिन चलाउँछ यस्तो यस्तो, म 16-17 वर्षको थिएँ त्यति बेला, यस्तो फुच्चीले भन्ने खालको कुराहरू थियो। तर मैले यो कुराहरूलाई परवाह नै गरिनँ, किनकि म एक दिन सफल हुनु छ भन्ने ममा दृढ आत्मविश्वास थियो। र स्ट्रगलको त कुरा नगरौँ, अहिले पनि सम्झिँदाखेरि कता कता सिरिङ्गै हुन्छ, तर एउटा हिसाबले चाहिँ खुसी पनि लाग्छ। सबैले मलाई सुरुमै एक्सेप्ट गर्नुभएको भए सायद म आज यहाँसम्म हुन्न थिएँ कि। मान्छेलाई चाहिँ हन्डर खाएपछि नै सफल हुन्छ भन्ने एउटा भनाइ छ नि, त्यो हिसाबले सुरुको फेज चाहिँ अलिक गाह्रै भयो।
सडक विभागमा चाहिँ कति वर्षदेखि?
सडक विभागमा मैले 72 सालमा मात्र लोकसेवा पास गरेको। अस्थायी गरेँ मैले, 6 वर्ष अस्थायी गरेँ, अनि लोकसेवा मागिसकेपछि अनि म चाहिँ लोकसेवाबाट प्रवेश गरेको हो।
ठ्याक्कै उमेर भन्दाखेरि दिदी कति 17-18 वर्ष, 17 वर्षदेखि डोजर चलाउन थाल्नुभयो।
17 वर्ष, 17 वर्षको। हजुर।
अलिकति गाह्रो अवस्था कुन जिल्लामा थियो दिदी? अलिकति गाह्रो परिस्थिति, आफैलाई पनि चलाउन पनि गाह्रो भएको, कति बेला ज्यानको जोखिम पनि हुन्छ।
अब यस्तो छ, यो त पहाडी बेल्टमा त जहाँ पनि गाह्रै हुन्छ, किनभने नेपालको भूबनोट खासै थाहा हुँदैन मान्छेलाई कस्तो खालको भूबनोट छ भन्ने कुरा। हामीले अब कतिपय ठाउँमा तल काम गर्दा गर्दा माथिबाट खस्छ, कतिपय ठाउँमा तपाईँ यसको ट्र्याकबाट तलको मेटेरियलहरू गइदिने हुन्छ होइन। त्यो हिसाबले चाहिँ नेपालको बाहिरी जिल्लाहरूमा त अलिकति गाह्रै हुन्छ। तर मैले चाहिँ के बुझेको छु भने मैले गाह्रो हिसाबले लियो भने गाह्रो मैले कसरी लिन्छु त्यो कुरालाई, त्यो ममा डिपेन्ड हुन्छ क्या। मैले त्यो गाह्रोलाई पनि सजिलोसँगले, तर मलाई के लाग्छ भने जे काम गर्न पनि सजिलो त पक्कै पनि छैन होइन। त्यो हिसाबले मैले चाहिँ, किनभने हेभी इक्विपमेन्ट भइसकेपछि माथिबाट कहिले कहिले झर्ने, तलबाट जाने, सानातिना त्यस्ता कुराहरू त हुन्छ। त्यस्तो कुराहरूलाई त हामीले अलिकति केयरफुल भएर काम गर्नुपर्छ। नेपालको भूभाग प्रायः जसो भ्याली बाहिर त सबै ठाउँमा त्यस्तै छ, केयरफुल भएर काम गर्ने गरेको छु र त्यस्तो एकदमै जोखिम त्यस्तो भनेर चाहिँ मेरो जीवनमा अहिलेसम्म आएको छैन।
नआओस् पनि दिदी। र चाहिँ अब बेसिकली डोजर चलाउने अनि धेरै विकट गाउँमा जाँदाखेरि सम्मान गर्ने एउटा मैले माहौल सुनेको छु, त्यो यादगार क्षण कहाँ छ दिदी?
एकदमै मलाई त यति धेरै छ, त्यो त अब मैले भनेर साध्य छैन, तर पनि मलाई चाहिँ एकदम 2-3 वर्ष अगाडिको कुरा एकदम याद आउँछ। म यो मेरो गृह जिल्लाकै आर्खेत भन्ने ठाउँमा पुगेको थिएँ, जहाँ चाहिँ एकजना दिदी खाना खाँदै हुनुहुँदो रहेछ भित्र, अनि म चाहिँ एउटा बजारमा मेसिन लिएर हिँडिरहेको थिएँ, अनि दिदी यसो दौडेर आउनुभयो। अनि आइसकेपछि दिदीले यस्तो मेरो फेसमा हेरेर भन्नुभयो कि बाफ्रे हामी त भातै, उहाँको त्यो भाषा थियो कि त्यो, बाफ्रे हामी त भातै पकाएर बसेछौँ भन्ने खालको एउटा कुरा। अनि गाउँमा धेरै आमा दिदीबहिनीहरूले सम्मान गर्नुभएको कुरा धेरै ठाउँमा छ त्यस्तो त। मैले प्रायः जसो ठाउँमा तपाईँ मेरो घरमा मेरो एउटा रुममा चाहिँ मेरो सम्मानपत्रले भरिएको छ। अब त्यस्तो समयहरू त मेरो जीवनमा धेरै छ।
कोही ठाउँमा जाँदा त ओहो महिलाले भनिसकेपछि अनौठो मान्ने, गर्ला र भने जस्तो गर्ने पनि हुन्छ होला।
त्यस्तो त छ। सुरुको पिरियडमा के थियो भने, सुरुको पिरियडमा काम खोज्न जाँदा अनि लेडिज पठाउँछु, अब लेडिज छ हाम्रो अपरेटर भन्दाखेरि अलिकति मान्छेले काम गर्दैन कि भन्ने खालको कुरा, र एक दिन काम भइसकेपछि ओहो गर्दो रहेछ, जेन्ट्सले भन्दा पनि राम्रो गर्दो रहेछ भन्ने खालको कुराहरू तपाईँ पाउन सक्नुहुन्छ। तपाईँ यो एरियामा पनि यहाँको पब्लिकहरू कति धेरै खुसी छ के, कति धेरै काम गरेको, कति राम्रो काम गरेको सबैले भन्नुहुन्छ। त्यो भनेको हामीले चाहिँ हाम्रो काम नै पब्लिकको चित्त बुझाउनु हो के।
किनभने हाम्रो एउटा सोसल वर्क पनि हो यो भनेको। त्यो हिसाबले चाहिँ अविश्वास गर्ने त्यस्तो अहिले त त्यस्तो माहौल अलिक कमै छ, तर पहिला चाहिँ सुरुमा मेरो लेडिज अपरेटर छ है भन्दाखेरि गर्छ र भन्ने खालको त्यस्तो आएको थियो, त्यस्तो परिस्थिति चाहिँ।
अब डोजरले नर्मली काम गर्दाखेरि अलिकति फुर्सदमा रहेका व्यक्तिहरूले हेर्ने निहाल्ने कुरो अनौठो होइन, तर महिलाले गरिरहेछ भन्दाखेरि चाख मान्नेहरू चाहिँ कतिको भेट्नुहुन्छ हेर्ने?
एकदमै एकदमै भेट्छु, किनभने सर र यहीँ पनि सर र आउनुहुन्छ, बाइक लिएर आउनुहुन्छ। एकचोटि उहाँहरू पनि कन्फ्युज हुनुहुँदो रहेछ, टाढाबाट यसो देखेपछि केटा हो कि केटी हो अनि टक्क रोकिनुहुन्छ होइन। अब त्यो रोकेर त्यसरी हेर्दाखेरि मलाई त किनभने राम्रो मानेको त राम्रो जस्तो लाग्छ, मलाई त आफू सेलिब्रेटी भएको फिल हुन्छ।
मिडियामा अलि धेरै आउनु भएको छैन दिदी, किन होला?
अब तपाईँहरूले ल्याइदिनु पऱ्यो भन्छु म त। अनि फेरि अर्को कुरा यस्तो हो, अब त्यो त भने मैले, किनभने मेरो काम भनेको खालि एकदमै अलि दुर्गम दुर्गममा हुन्छ। दुर्गममा भनेको खालि एक दुईजना संवाददाताहरू हुनुहुन्छ, उहाँहरूले त नि लेखिरहेको हुनुहुन्छ, तर त्यो कम आउँदाखेरि चाहिँ खालि यो सहरमा काम नहुनु चाहिँ म मिडियामा कम आउनु हो कि जस्तो लाग्छ।
घर परिवारमा को को हुनुहुन्छ, बच्चा बच्ची पनि?
सबैजना हुनुहुन्छ, बच्चा बच्ची, श्रीमान, अनि त्यसपछि सासू ससुराहरू सबैजना हुनुहुन्छ।
छोराछोरी कतिजना तपाईँको?
दुईजना।
तपाईँ त बाहिर हिँडिरहनुपर्छ, मिस कतिको गर्छन् उता?
मैले टाइम दिएको छु, किनभने अहिले त मैले 11 वर्ष प्राइभेट सेक्टरमा काम गरेर गभर्मेन्टमा प्रवेश गरेको हुँ। अहिले गभर्मेन्टमा भनेको हाम्रो शनिबार बिदा हुन्छ, बिदाको दिन अब भनौँ न बर्खा बाहेक अरू टाइममा त्यति धेरै टाइट हुँदैन, बिदामा पनि बस्न पाइन्छ। त्यो हिसाबले मैले चाहिँ परिवारलाई पनि म्यानेज गरेको छु र हस्बेन्डले एकदमै सपोर्ट गर्नुभएको छ। मैले पुरा गर्न नसकेको आवश्यकता उहाँले पुरा गरिदिनु भएको छ।
अब यहाँ भनेको त यो दुर्गन्धी छ होइन, अलिकति फोहोर मैला उठाउन पर्ने, दिदीलाई गाह्रो त धेरै नै गाह्रो भइरह होला अहिले।
अब यस्तो हो, सबैले फोहोर मान्यो भने सफा कसले गर्ने त, होइन र? अनि अर्को कुरा मान्छेको जनचेतना पनि छैन, यसरी सफा गरिरहेछ, काम गरिरहेछ, ल्याएर त्यहीँ फोहोर फाल्नुहुन्छ। हामी कति धेरै निच छौँ के, त्यो हामीले हामीलाई आफैलाई मूल्याङ्कन गर्नुपर्छ। तपाईँ विदेशको कुरा गरौँ न, विदेशको सिटीमा यस्तो खोला भइदिएको भए यसलाई कति राम्रो बनाउँथ्यो होला, हामी इमेजिन गर्न सक्छौँ। यहाँ पनि स्वच्छ पानी बग्यो भने यो बस्ती नै कति राम्रो हुन्छ। दुर्गन्ध छ, गाह्रो छ, तर पनि मैले गाह्रोलाई गाह्रो मानेको छैन र यो सफा गर्नु हामी सबैको कर्तव्य थियो। सबैले सफा गर्यो भने सफा हुन्छ, तर मैले अघि नै भनिसकेँ सफा गरिरहेछ ल्याएर माथिबाट फालिदिनुहुन्छ। अब त्यो चाहिँ अब कसरी त्यसलाई चाहिँ कसरी समाधान गर्ने, त्यो कुरा भएर अब दुर्गन्धको हजुरले पनि यहीँ बसेर एकछिन भए पनि अनुभव गर्नुभएको छ। दुर्गन्ध त छ नै, तर पनि मैले त्यस्तो गाह्रो लिएको छैन। अब सबैले दुर्गन्ध मानेर कसले सफा गर्ने त होइन, सफा पनि त हामी आफैले गर्नुपर्छ। त्यो हिसाबले मैले चाहिँ यसलाई पनि अब मेरो आफ्नो क्षमता नै भनेको छु मैले।
फर्स्ट अनुभव कहाँको थियो दिदी तपाईँको डोजर चलाएको भनेर, ट्रायल पासपछि अथवा?
यस्तो थियो, ट्रायल पासपछि भन्दा पनि मेरो अनुभव चाहिँ मैले नेपालगञ्जबाट मेरो करियर सुरु गरेको होइन। जब फर्स्ट दिनमा मैले चाहिँ ट्रकमा मेटेरियल लोड गर्दै गरेको थिएँ, त्यो दिनमा चाहिँ मैले यो संसार जितेको आभास भएको थियो।
तपाईँले कसैबाट प्रेरणा लिनुभएको, कोही परिवारमा हुनुहुन्थ्यो कसैको देखेर त्यस्तो हो कि आफैले?
होइन, त्यस्तो होइन। मेरो परिवार भनेको छोरी मात्र भएको परिवार, म जेठी छोरी, अनि बुवा आमाहरू एउटा किसान परिवारको, अनि समाजले गर्ने विभेद अनि बुवा आमालाई भनिदिने, अब तेरो त छोरा छैन, भोलि चाहिँ त तेरो चाहिँ काजक्रिया कसले गर्छ, तँलाई कसले पाल्छ भन्ने खालको कुराले चाहिँ म 4-5 वर्षको हुँदा नै मेरो दिमागमा जरा गाडेको कि बडी स्ट्रक्चरको आधारमा त हामी सबै समान छौँ नि, क्षमताको हिसाबले त अझै सृष्टि चलाउने त महिला हो नि त, त्यो हिसाबले त अझै महिला बढी सक्सेसफुल छन् भन्न चाहन्छु म। तर यो मतलब होइन कि पुरुषहरू चाहिँ असक्षम हुनुहुन्छ अथवा नराम्रो हुनुहुन्छ भन्ने होइन, तर पनि समाजले अहिले पनि म देखिरहेको हुन्छु कि मलाई कति धेरै चित्त बुझ्दैन। तपाईँ हामी नै के गर्छौँ भने हामी कुनै छोरा मान्छेको बर्थडेमा गयौँ भने हामी एरोप्लेन बल लिएर जान्छौँ, अनि छोरीको बर्थडेमा गयो भने हामी के लान्छौँ, गुडिया लान्छौँ, त्यही खालको लान्छौँ। त्यो हाम्रो कन्सेप्ट कस्तो छ त, के कस्तो छ अहिले यस्तो छ भनेपछि 20 वर्ष अगाडि के थियो होला। मेरो चाहिँ बुवा आमालाई गरेको त्यो विभेदले गर्दाखेरि चाहिँ मैले चाहिँ छोरा सरह गर्नुपर्छ भन्ने ममा चाहिँ एउटा दृढ विश्वास थियो। तर मेरो योजना थिएन म नेपालको फर्स्ट लेडी बन्छु होइन, एउटा इमेज हुन्छ भन्ने थिएन। मलाई खालि छोरा सरह गर्नु थियो र बुवा आमालाई चाहिँ मैले सुखसँग राख्नु थियो।
ओके दिदी, अन्तिममा के छन् चुनौतीहरू यो काममा, तपाईँलाई केही छ अब आफूलाई गुनासाहरू?
अब मलाई गुनासो चुनौती त एकदमै छ, किनभने यो काम अलिकति क्रिटिकलै छ। क्रिटिकल नभइदिएको भए सबैजना आउनुहुन्थ्यो, तर पनि क्रिटिकल छ भनेर हामीले कुनै पनि कामलाई गर्न छोड्नु भएन, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। अनि अरू महिला यो नयाँ नयाँ न्युज नेपाल मार्फत चाहिँ म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई यदि कसैलाई इन्ट्रेस्ट छ म गर्न सक्छु भन्नुहुन्छ भनेदेखि मलाई सम्पर्क राख्न सक्नुहुन्छ, किनभने मैले त अझै महिलाहरू बनाऊँ भन्ने मेरो इन्टेन्सन छ होइन। र अर्को कुरा चुनौती भनेको चाहिँ त्यही हो, अब हाम्रो गभर्मेन्ट सेक्टरबाट खासै धेरै ठुलो बिमा हुँदैन, एकदमै पहाडमा पनि जानुपर्ने हुन्छ, अनि बर्खाको टाइममा तपाईँको टाइम म्यानेज हुँदैन। अब जस्तै कुनै ठाउँमा बाटो अवरुद्ध भएको छ, त्यो बाटो नखोलेसम्म हामीले खाना पनि खान पाउँदैनौँ, त्यो बाटो खोलेर पब्लिकलाई चाहिँ पास गराएपछि बल्ल हामीले खाना खाने हो। त्यो कुराको चाहिँ अलिकति अब सरकारी जागिर भनेर मात्र पनि हुँदैन, त्यो कुरालाई चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हो कि। अनि त्यसपछि गभर्मेन्ट सेक्टरमा चाहिँ मैले चाहिँ सरकारलाई चाहिँ यो कुरा भन्न चाहेँ, मैले मेरो घरमा धेरै अवार्डहरू झुन्डिएको छ, तर कस्तो अवार्ड माग्ने मान्छे रहेछ भन्ला, तर म यो राज्यबाट नेसनल अवार्ड पाऊँ भन्न चाहन्छु, किनभने मैले अहिलेसम्म राष्ट्रिय स्तरबाट अवार्ड पाएको छैन। किनभने यो मेरो जीवनको मैले 20 वर्ष त मैले यो काम गरिसकेँ त, अझै मेरो जीवन रहन्जेल गर्छु भनेको छु। त्यो हिसाबले चाहिँ त्यति चाहिँ भन्न चाहन्छु।
कुनै दिन लाग्यो काम गरिरहँदा बिचमा चाहिँ अब यो पेसा छोड्नुपर्छ भने जस्तो त्यो केही कुरा खट्किएर भनौँ न, हरेक व्यक्तिलाई एउटा आफ्नो काममा लागिरहँदाखेरि कामबाट डिप्रेसन हुने केही कजहरू हुन्छ, त्यस्तो कुनै क्षण भएको छ कि छैन दिदी?
अब यस्तो भएको थियो, गभर्मेन्टमा प्रवेश गर्दाखेरि ज्यालादारीमा त प्रवेश गरेँ, अब लोकसेवा नमागेको अवस्था, अनि अब भनौँ न मैले त बाहिर त जे भए पनि एउटा आफूलाई आइडल भनेर मानेको छु, अनि त्यहाँ गरिएको अलिकति कारणले चाहिँ ओहो के हो त, मैले यत्रो वर्ष चाहिँ गरिसकेपछि बिचैमा छोड्नु पर्ने हो त भन्ने कता कता मनमा आएको थियो। तर मैले त्यसलाई पनि सुरुको फेजलाई सम्झेर अह मैले यो गर्नु हुँदैन है भन्नेतर्फ गएँ। मैले चाहिँ छोड्नुपर्छ भनेर त मैले कहिले म अहिले पनि इमेजिन गर्न सक्दिनँ। म आफ्नो काम, किनभने म कामलाई माया गर्नुपर्छ भन्ने कन्सेप्टको मान्छे हो, चाहे जेसुकै होस् आफ्नो कामलाई चाहिँ माया गर्नुपर्छ। मैले यो पेसा छोडिहालौँ भनेर मेरो योभन्दा बाहिर अन्त दिमागै कहिले पनि जाँदै गएन कि।
दिदी एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर। यस्तो राम्रो काम, नेपालको पहिलो चाहिँ डोजर चालिका मात्र होइन, तपाईँ चाहिँ सम्पूर्ण नारीहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँको बोल्ने शैली, बोलाइका त्यो प्रभावकारी शब्दहरू, त्यसबाट अझै प्रेरणा मिल्यो, दर्शकहरूले अझै रुचाउनुहुन्छ तपाईँलाई जस्तो लागेको छ। हस्, साथ दिनुभयो, अझै कामलाई निरन्तरता दिनुहोला, हरेक कामको सफलताको शुभकामना दिदीलाई।
ल तपाईँलाई पनि एकदम, तपाईँलाई साँच्चै भेट्ने पनि रहर थियो, आज भेट्न पाएँ। यो नयाँ नयाँ न्युज नेपाललाई चाहिँ धन्यवाद भन्न चाहन्छु र दर्शकवृन्दलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you दिदी।
Welcome.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।